दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्रीले पसलमा चिया पिउन भ्याउनुहुन्छ, उद्योग बन्द भएको ध्यान छैन, निष्कल राईको आरोप। श्रम मन्त्रीको दावी, स्वदेशमै रोजगारी सिर्जना गर्ने गरी सरकार लागेको छ। राहदानी छपाईमा अनियमितताको प्रकरणमा थप 2 जना पक्राउ। भरतपुर महानगरपालिकामा दर्जनौं दुध सहकारीको दर्ता खारेज। श्रम संस्कृति पार्टीका सांसदले गरे बेल घेराउ, सभामुख भए अल्ल न बल्ल, सभामुखले दिए कडा चेतावनी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया केही तलको कमेन्टमा भए र तपाईँहरूले पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। मन्त्रीले पसलमा चिया पिउन भ्याउनुहुन्छ, उद्योग बन्द भएको ध्यान छैन, निष्कल राईको प्रश्न। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले चिया पसलमा गएर प्रधानमन्त्री बालेन्द्र शाहले चिया पिउन भ्याए पनि चिया उद्योगी र किसानका समस्या समाधानको भने फुर्सद नपाएको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा राईले तेस्रो देशमा चिया निर्यातका लागि बजारको सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। सो क्रममा उनले इलामका चिया उद्योगीहरू विगत तीन दिनदेखि लगातार विरोधमा उत्रिरहेका छन्। गुणस्तर परीक्षण गर्दै छिमेकी देशको चिया निर्यातमा समस्या गरेको इलाममा चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्री ताला लगाउनु पर्ने बताएका छन्। करिब 3 दिन भयो भारतीय चिया बोर्डले SPSOP नामक नयाँ मापदण्ड लिएको छ। राईले भने उनीहरूको मापदण्डभित्र नपरे चिया नष्ट गर्नुपर्ने सम्मको प्रावधान छ, जसका कारण इलाममा 73 वटा भन्दा बढी चिया उद्योग बन्द गरिसकिएका छन्। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। यो त सातौं पटकसम्म भइसकेको छ। यही विषयमा राख्दै गर्दा उनले प्रधानमन्त्री बालेनले अन्य दुई मन्त्रीलाई लिएर देश बनाउने भन्ने कटाक्ष समेत प्रस्तुत गरेका छन्। त्यसपछि उनी भनेका छन्, लु न त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य दुई मन्त्रीलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जाल हेरेर थाहा पाइएको उहाँले चिया पसलमा गएर चिया पिउनुभयो, तर मेरुदण्ड भएका रहेका चिया उद्योगी र किसानहरूको समस्या समाधान गर्न सक्नु भएन, फुर्सद पाउनु भएन कि क्या हो भन्दै उनले प्रश्न गरेका छन्। सचेतक राईले भारतीय तत्कालीन संवाद गरी उक्त समस्या समाधान गर्न सरकारलाई दबाब दिएका छन्। चिया उद्योग बन्द गर्नु किसानले उत्पादन गरेको हतियार नै खोसिने जस्तो प्रविधि भएको देखाएका छन्। चिया टिप्ने र त्यसमा काम गर्ने श्रमिकहरूको रोजगारी गएको र उद्योगीहरूले बैंकबाट लिएर लोन ब्याज दिन नसकेको समेत बताइएको छ। साबिक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25 घटक मिलेर बनेको नेकपामा नेतृत्व कार्यशैली, वैचारिक, सैद्धान्तिक र कार्यविभाजनलाई लिएर असन्तुष्टि चुल्लिरहेको छ। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा 8 लाख सहित 17 सिट जितेर चौथो स्थानमा खुम्चिएको थियो। निर्वाचनमा अनपेक्षित नतिजा आएपछि कमजोर अवस्था बनेको पार्टीमा यति बेला पार्टी समीक्षा र यो के भयो भन्ने विषयमा आलोचना भइरहेको छ। हामी देख्न सक्छौँ 10 दिनसम्म बसेको बैठकले नेताहरूको जिम्मेवारी तोक्नुको साथै आगामी मङ्सिरको दोस्रो साता एकता महाधिवेशन गर्ने निर्णय गर्यो। तर पार्टीको निर्णय 1.5 महिनासम्म कार्यान्वयन नहुँदा प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले तीव्र असन्तुष्टि जनाएका छन्। वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलन पुनर्गठन नहुने निष्कर्षसहित संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई मार्ग प्रशस्त गर्न सुझाव समेत दिएका छन्। पार्टीभित्र बढ्दो वैचारिक, संगठनात्मक र नेतृत्वगत सङ्कटको समाधान प्रचण्ड माधवले गर्न सक्दैनन्। वामपन्थी आन्दोलन जोगाउन अहिलेको नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्दछ, न्युज नेपाल टिभीसँग खनालले बताएका छन्। तत्कालीन केन्द्रीय समिति बैठक बसेर गम्भीर समीक्षा गर्नुपर्छ। संकट समाधानका लागि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्दछ। पार्टीभित्र बढ्दै गएको निराशा, पलायनवादी र पलायनवादी सोचले नेकपा विघटनको दिशातर्फ उन्मुख भइरहेको चेतावनी दिएका छन्। नेतृत्वप्रति नै कार्यकर्ताको उत्साहजनक उपस्थिति देखिन छाड्नु गम्भीर चिन्ताको विषय भएको खनालको भनाइ छ। कार्य संयोजक समितिले अनुमोदन गरेको राजनीतिक दस्तावेज र लाइनको वैधानिक समाजवादको लक्ष्य प्राप्त गर्न सक्दैन। संसदीय यथार्थ स्थितवादी झुकाव बढ्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको लक्ष्य कमजोर देखिन्छ। नेतृत्वको दिशाहीनका कारण कार्यकर्तामा निराशा, निष्क्रियता र पलायन बढ्दै गएको छ। यही अवस्थाले निरन्तरता पाए पार्टीको भविष्य थप संकटग्रस्त हुने खतरा भएको बताएका छन्। सम्पूर्ण वामपन्थी क्रान्तिकारी कम्युनिस्ट पार्टी बीच एकता ध्रुवीकरण र मोर्चाबन्दी गरेर शक्तिशाली पार्टी निर्माण आजको आवश्यकता भएको खनालको निष्कर्ष छ। यो सबै विषयमा केन्द्रित रहेर संयोजक प्रचण्डलाई लिखित सुझाव दिएको उनले स्वीकार गरेका छन्। 24 पृष्ठ लामो पत्रमा खनालले पार्टीभित्र देखिएको वैचारिक, सैद्धान्तिक, संगठनात्मक संकट र त्यसको समाधानका उपायहरू नेतृत्वलाई सुझाव दिएका छन्। खास गरी खनाल असन्तुष्टि, पदीय जिम्मेवारी, एकताका बेला प्रचण्डसँग भएका सहमति पालना नभएको विषयमा केन्द्रित देखिएको छ। जग्गा भाडादेखि विद्युत र पानीको महसुल समेत बुझाउँदैनन् उद्योगीहरू। देशमा विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योग र फर्महरूले वर्षौंदेखि जग्गा र भाडाको भाडा मात्र तिरेका छैनन्, आफूले उपभोग गरेको विद्युत र पानीको महसुल समेत तिरेका छैनन्। 635वटा उद्योग र निकायहरूबाट कुल 88 करोड 45 लाख रुपियाँ भन्दा बढी वर्षौदा उठाउन बाँकी रहेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा 7 दिने अल्टिमेटम चेतावनी युक्त सार्वजनिक सूचना जारी गर्दै वर्षौदा तिर्न उर्दी जारी गरिएको छ। तर वर्षौदा नतिरेका उद्योगीहरू आफूहरूमाथि मान मर्दक भएको भन्दै सरकारको कदम विरुद्ध आन्दोलित बनेका छन्। आखिर किन उठेन 88 करोड वर्षौदा? को को हुन् ठूला वर्षौदा नबुझाउने उद्योगीहरू? किन चर्कियो त विवाद? उद्योगीहरूको डेडिकेट तथा ट्रङ्क लाइनमा विवादै कायम छ। लामो समयदेखि लोड सेडिङको समस्यामा डेडिकेट र ट्रङ्क लाइन जोडेर विद्युत महसुल नबुझाएकाहरूबाट वर्षौदा उठाउन बेला बखत नै ठूलो रस्साकसी हुने गरेको देखिन्छ। डेडिकेट र ट्रङ्क लाइनको विद्युत महसुल नबुझाएका मात्र होइनन्, अन्य सयौं उद्योगीहरूले पनि विद्युत महसुल नबुझाएर अटेरी गरेका छन्। उद्योग चलाएर देशको अर्थतन्त्रमा योगदान दिइरहेका दावी गर्ने उद्योगीहरू नै वर्षौंदेखि राज्यको कर असुली नगरी बसिरहेका छन्। बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको तथ्याङ्क अनुसार देशका 635 वटा उद्योगी व्यवसायी र सरकारी निकायहरूबाट 88 करोड 45 लाख 74,552 रुपियाँ वर्षौदा उठाउन बाँकी रहेको छ। बारम्बार ताकेता गर्दा पनि अटेर गरेपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड जेठ 25 गते नामै तोकेर 7 दिने अन्तिम चेतावनी युक्त सूचना जारी गरेको छ। कुल वर्षौदा मध्ये सबैभन्दा ठूलो हिस्सा जग्गा भाडाको रहेको छ। कुन क्षेत्रको कति वर्षौदा बाँकी छ त? जग्गा भाडा बापत 82 करोड 7 लाख रुपियाँ, भवन भाडा बापत 2 करोड 20 लाख रुपियाँ, विद्युत महसुल बापत 3 करोड 89 लाख रुपियाँ, पानी महसुलमा 21 लाख 18 हजार रुपियाँ सरकारलाई बुझाउनु पर्नेछ। तर कसैले पनि बुझाउँदैन, सबै त छाड्की मचार्छन्, सरकारलाई कसैले टेरेको स्थिति छैन। अब यस्तो अवस्थामा बालेन सरकारले दिएको एक हप्ताको अल्टिमेटममा अब कसरी तिर्लान् त वा तिर्लान् कि नतिर्लान्, के होला उद्योगीहरू र सरकार बीचको टकराव कसरी अगाडि बढ्ला, यो निकै अहिलेको सामाजिक सञ्जालदेखि लिएर गाउँ चोकसम्म यो निकै चर्चाको समय अर्थात् चर्चाको समाचार बन्न पुगेको छ। रित्तिँदै अर्घाखाँचीका गाउँ विकास भयो, मान्छे भएनन्। पहिले गाउँमा मोटर बाटो थिएन, बुटवलसम्म पुगेर ढाक्रामा नुन तेल ल्याउनु पर्थ्यो, तर घर घर धारा थिएन, पँधेराको पानी बोकेर पिउनु पर्थ्यो, घाँस दाउरा त दैनिकी भइहाल्यो। तर अहिलेको समय बदलिएको छ। गाउँमा पक्की बाटो पुगेको छ, घर घरमै खानेपानी धारा पुगेका छन्, बिजुली पुगेका छ, इन्टरनेटको सुविधा छ, गाउँमै आधारभूत स्वास्थ्य सेवा पहुँच छ, बिरामी पर्दा अस्पताल जान गाउँमै एम्बुलेन्स पुग्न सक्छन्। लामो समयसम्म विकास पुग्न नसकेको गाउँमा अहिले सहरकै सुविधा झल्को आइरहेको छ। युवादेखि वृद्धासम्मको हातमा स्मार्टफोन छ। विदेश र सहर गएका परिवारका तथा नाता गोतासँग घरमै बसेर भिडियो कल गर्न पनि पाइन्छ। तर यति धेरै विकास र सुविधा हुँदा पनि अर्घाखाँचीका गाउँहरू दिन प्रतिदिन रित्तिँदैछन्। ती बसाइसराईले अर्घाखाँचीका खेती योग्य जमिन बाँझो हुने क्रम बढ्दै गएको छ। पछिल्लो दशकमा यहाँको 7362 हेक्टर खेती योग्य जमिन बाँझिएको तथ्याङ्कले देखाएको छ। कृषि विकास कार्यालयका अनुसार अर्घाखाँचीमा 30 वर्ष अघि 45,712 हेक्टर क्षेत्रफल खेती हुन्थ्यो। अहिले 2070 सम्म आइपुग्दा त्यो क्षेत्रफल 28,609 हेक्टरमा।